देशको सबैभन्दा धेरै जनसंख्या भएको प्रदेशमा मधेस अगाडि छ। राष्ट्रिय जनगणना 2078 अनुसार 7 प्रदेशमध्ये मधेस प्रदेशमा 61,26,288 जना नागरिक छन्, जुन समग्रमा 20.99% हुन आउँछ। यही प्रदेशका जिल्लाहरूमा 2064मा भएको मधेस आन्दोलनपछि मधेसवादी दलको प्रभाव बढेको थियो, तर क्षेत्रीय रूपमा उदाएका पार्टीहरू विभाजनको नियतिबाट गुज्रिँदै आएका छन्। यस्तो अवस्थामा आगामी निर्वाचनमा नेपाली कंग्रेस, एमाले, नेपाली कम्युनिष्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका ठूला दलले आफ्नो प्रभाव मधेसमा पार्न खोजिरहँदा त्यहाँको निर्वाचनलाई चासोपूर्वक हेरिएको छ। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनता समाजवादी पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 5 सिट जित्दै छैटौं ठूलो राष्ट्रिय दल बनेको थियो। सीके राउतको जनमत पार्टीले प्रत्यक्षतर्फ 1 सिट ल्याई समानुपातिकमा 5 सिट जितेको थियो। लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षतर्फ 4 सिट जितेको थियो भने समानुपातिकबाट सिट ल्याउन सकेन। यस्तो अवस्थामा मधेस केन्द्रित दलहरूलाई अब चुनाव त्यति सहज देखिएको छैन। मधेस आन्दोलनबाट उदाएका उपेन्द्र यादव, महन्त ठाकुर र वृषेश चन्द्र लाल लगायत नेताहरू जसपा नेपालमा एकताबद्ध भएका छन्। उनीहरूमध्ये उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपालबाट यसपालि सप्तरी 3बाट प्रतिस्पर्धा गर्दैछन्। यसअघि सप्तरी 2मा जनमत पार्टीका सीके राउतसँग भारी मतले पराजित भए पनि बारा 2बाट उपनिर्वाचन जितेका यादव फेरि सप्तरी फर्किएका छन्। अहिले उनी एमालेका ताराकान्त चौधरी, कंग्रेसका दिनेश कुमार यादव र जनमत पार्टीका सुरेन्द्र शर्मा लगायतसँग प्रतिस्पर्धा गर्दैछन्। अर्कोतर्फ 2079को निर्वाचनमा उपेन्द्र यादवलाई हराएका जनमत पार्टीका सीके राउत सप्तरी 2बाटै प्रतिस्पर्धा गर्दैछन्। पूर्व मुख्यमन्त्री एवं स्वाभिमान पार्टीका सतीश कुमार सिंह, जसपाका उमेश यादव, कंग्रेसका रामकुमार यादव यसपालि राउतका प्रतिस्पर्धी छन्। अर्का चर्चित नेता हृदय त्रिपाठीले जनता प्रगतिशील पार्टी नेपालबाट पश्चिम नवलपरासी 1बाट 2079मा नेपाली कंग्रेसका उम्मेद्वार विनोद कुमार चौधरीसँग पराजित भएका थिए। यसपटक उनी जसपा नेपालबाट सोही क्षेत्रबाट प्रतिस्पर्धामा छन्। त्यस्तै क्षेत्रीय नेताको रूपमा उदाएका राजेन्द्र महतो पछिल्लो निर्वाचनमा सर्लाही 2बाट लोकतान्त्रिक समाजवादी पार्टीबाट उठ्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महेन्द्र राय यादवसँग पराजित भएका थिए। यसपटक उनी सर्लाही 2बाट राष्ट्रिय मुक्ति पार्टी नेपालबाट अशोक राईको पार्टी जनता समाजवादी पार्टी सहितको एकल चिन्हमा चुनाव लड्दैछन्। सो क्षेत्रमा महतोको मुख्य प्रतिस्पर्धीको रूपमा नेकपाका महेन्द्र राय यादव देखिएका छन्। माओवादी परित्याग गर्दै अन्तत आम जनता पार्टी खोलेका प्रभु शाह रौतहट क्षेत्र नम्बर 3 मा प्रतिस्पर्धा गर्दैछन्। शाह पहिलो संविधान सभा निर्वाचनपछि सबै निर्वाचन जित्दै आएका एक नेता हुन्। जसपा नेपालका सर्वेन्द्रनाथ शुक्ला रूपन्देही 4बाट प्रतिस्पर्धा गर्दैछन्। पूर्व मन्त्री राजकिशोर यादव सिराहा 4मा जसपाबाट उम्मेद्वार बनेका छन्। मधेसमा क्षेत्रीय दलको प्रभाव र नयाँ दलहरूको उपस्थिति लगायत सन्दर्भमा कान्तिपुर सहकर्मी अजित तिवारीले भने,
उम्मेद्वारहरू घर दैलो र सामान्य कार्यक्रमहरू सुरु गरिसकेका छन् र एक प्रकारको चुनावी माहौल बनेको देखिन्छ। मधेस प्रदेशको सहर बजार गाउँ बस्तीहरूमा छिर्दा पनि चुनावी माहौल नै देखिएको छ। मतदाताहरूले नेताहरूसँग आफ्नो एजेन्डा भन्दा पनि नेताहरूले आफ्नै कुराहरू अहिले सुनाइरहेका छन्। खास गरी चुनावको एजेन्डा या मुद्दा मधेसमा खासै केही नदेखिए पनि मधेसवादी दलहरूले सङ्घीयतालाई कमजोर बनाउने वा सङ्घीयता नै हटाउने नयाँ दलहरूको जुन गतिविधि छ त्यसको रक्षाका लागि र त्यसको सङ्घीयतालाई राख्नका लागि आफूहरूलाई मत दिन मधेसवादी दलहरूले मतदाताहरूलाई रिझाउन खोजिरहेका छन्। माघ 5 गते बालेन्द्र शाह बालेनको जनकपुरमा भएको पहिलो चुनावी सभामा मिथिला पोसाक र मैथिली भाषामा सम्बोधन गरेपछि एक खालको हुइम चाहिँ देखिएको छ मधेसमा। रासोपालाई लिएर र बालेन्द्र शाहलाई लिएर भावी प्रधानमन्त्री हो भनेर घोषणा गरेको कारण एक खालको माहौल चाहिँ देखिएको छ।
बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै रासोपाले मधेसमा आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। जनकपुरमा अघिल्लो साता शाहको सम्बोधनपछि मधेसमा चुनावी माहौल ह्वात्तै बढाएको छ। मधेस राजनीतिमा प्रभावशाली मानिएका मध्ये अनिल झा अहिले कंग्रेसमा पुगेका छन्। उनी रौतहट क्षेत्र नम्बर 1मा एमालेका अजय कुमार गुप्ता, नेकपाका माधव कुमार नेपाल लगायतसँग प्रतिस्पर्धा गर्दैछन्। जसपा नेपालका नेता शरद सिंह भण्डारी फेरि पनि महोत्तरीबाट सांसद बन्ने होडबाजी गरिरहेका छन्। उनले महोत्तरी 2 रोजेका छन्। जसपा परित्याग गर्दै एमाले पुगेका प्रदीप यादव पर्सा 1बाट चुनाव लड्दैछन्। चुनाव जित्नकै लागि दल बदल्ने परिपाटी यो पटक पनि देखिएको छ। मधेसको एजेन्डा उठाए पनि काम गर्न नसकेको आरोप खेपिरहेका नेताहरू अबको चुनावमा एजेन्डा विहीन भएको टिप्पणी पाइन्छ। पर्साबाट सहकर्मी शंकर आचार्य भन्छन्,
मधेसवादी दलहरू बिस्तारै उनीहरूको प्रभाव घट्दो छ। स्थापित नेताहरू जुन थिए, जसले जसपाबाटै जितेका थिए, उनीहरू बिस्तारै विभिन्न पार्टीहरूमा आबद्ध भएर ती पार्टीको चुनाव चिन्हबाट त्यताबाट उम्मेदवारी दिँदाखेरि चाहिँ अलिकति मधेसवादी भावना भएका र त्यो सेन्टिमेन्टसँग जोडेर जुन मतदाताहरू छन् उनीहरू चाहिँ अलिकति निराश भएको अवस्था छ। जस्तै पर्साको हकमा मधेसी एजेन्डाहरूलाई बोकेर हिँड्ने जसपाका एउटा प्रभावशाली नेता क्षेत्र नम्बर 1बाट चाहिँ प्रदीप यादवले आफ्नो उम्मेदवारी एमालेबाट दिइसकेपछि एक खालको मतदातामा पुराना पार्टीका समर्थकहरू समेतमा चाहिँ आक्रोश चाहिँ गुम्सिएको छ। मधेसवादी दलहरूका पुराना एजेन्डाहरू चाहिँ अब कुन दलले बोकेर लग्ने, त्यसमा चाहिँ ती दलहरू नै अब विभिन्न खेमामा विभाजित टुक्रिसकेको र जसपा नेपाल जुन मूल पार्टी थियो त्यो पार्टीको पनि अब एजेन्डाविहीन भएको हो कि भन्ने खालको निराशा चाहिँ मतदाताहरूमा रहेको पनि छ।
कंग्रेस परित्याग गर्दै मधेस केन्द्रित राजनीतिमा होमिएका महन्त ठाकुर भने यसपटक राष्ट्रिय सभामा निर्वाचित भइसकेका छन्। लोसपा र जसपा नेपालबीच एकता भएको केही दिनपछि कंग्रेस र एमालेको गठबन्धनबाट ठाकुर संघीय संसदको माथिल्लो सदनमा निर्वाचित भएका हुन्। उनले गत निर्वाचन महोत्तरी 3बाट जितेका थिए। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।